नमस्कार। न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती र सम्भावना सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको यस विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ तरकारी व्यवसाय गर्दै आउनुभएका टेक राज ओझा हुनुहुन्छ। उहाँसँग रहेर हामी आज कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
जस्तो कि भनौँ, सुरुवाती क्रममा चाहिँ यो तरकारी खेती गर्दाखेरि कुन वातावरणबाट, कस्तो परिस्थितिबाट सुरु गर्नुभएको थियो यहाँले?
यो तरकारी खेती चाहिँ मेरो बुवादेखि नै सुरु भएको हो। म नजन्मिनेदेखि विगत 40-45 वर्षदेखि मेरो बुवाले तरकारी खेती गर्दै आउनुभएको छ। त्यसपछि बुवाले गर्ने, त्यसपछि पनि अब मेरो पनि अब पढाइ लेखाइ सँगसँगै बुवाको व्यवसाय चाहिँ अँगाल्दै त्यसलाई नै निरन्तरता दिएको छु। अहिले तरकारी खेती भइरहेछ।
ए, तपाईँको बाबाले गरेको खेतीलाई चाहिँ अहिले कन्टिन्यू गर्नुभएको?
कन्टिन्यू छ, बुवा पनि गर्नुहुन्छ र बुवालाई साथ दिइरहेको छु म पनि। विदेश जानुभन्दा यतै बुवासँगै गरेर काम गरौँ भनेर बुवासँग नै यो व्यवसाय गरिरहेको छु।
कति समयदेखि गर्दै आउनुभएको छ यहाँले चाहिँ तरकारी खेती?
मैले चाहिँ मलाई याद भएसम्म म सानो बोर्डिङमा 2-3 मै पढ्दाखेरिदेखि नै म त्यो गरिरहेको छु।
कति जति लगाउनु भएको छ यहाँले तरकारी?
मेरो लगभग 3-4 बिघा जति तरकारी खेती छ, 3 बिघा जति। त्यो व्यवसायमा 3 बिघा जति छ अहिले घटाएको छ।
यसमा के के लगाउनु भएको छ?
अहिले अब सिजन अनुसार तरकारी खेतीहरू हुने गर्छ। अब अहिले सिजन भनेको तपाईँको घिरौला, करेला, त्यसै काँक्रा, यो अहिले अब यसमा यो सिजन हो। अहिले यसलाई टनेलभित्र नै लगाउनु पर्ने हुन्छ। बाहिर लगाउँदाखेरि के तिरपाल प्लास्टिकहरूले के त्यसरी छोपेर लगाउनु पर्ने हुन्छ। किन भन्दा यो पुसमा चाहिँ तपाईँको जाडो हुन्छ बढी, जाडो बढी भएर बाहिर बिरुवाहरू नमरिने, मर्ने सम्भावना हुने हुँदा अहिले यसलाई चाहिँ यो भित्र लगाउँदाखेरि टनेलभित्र नै हामीले लगाइरहेका छौँ। अहिले यो एरिया चाहिँ अलि यो बेला चाहिँ अलिक कम लगाइन्छ, टनेलभित्र लगाउनु पर्ने अनि अलिकति खर्च बढी हुने, त्यो हिसाबमा चाहिँ यो बेला अलिक कम लाग्छ। त्यसपछि अब चैतको महिनादेखि फेरि जो बाहिरी वातावरणमा हुनेहरू लौका, फर्सी, घिरौला, चिचिन्डा लगायतका विभिन्न किसिमका फेरि लगाइने गर्छन्।
सो यहाँले चाहिँ उत्पादन गरेको जो तरकारी छ त्यो तरकारीले चाहिँ बजार कतिको पाइरहेको हुन्छ?
बजार यस्तो हो, बजार व्यवस्थापन कसरी गर्ने, आफूले कहाँ बेच्ने भन्ने कुरा त अब धनगढी बजारमै ल्याउनु पर्ने हुन्छ। मेरो घर त 14 फुलबारी, त्यहाँदेखि हाट बजार पुग्न 17 किलोमिटर 18 किलोमिटर लाग्छ। हाम्रो बजार गाउँघरमा पनि बिक्री भइरहेको हुन्छ। अलि बढी मात्रामा फल्यो, अलिकति जस्तै दिनमै 10 कुइन्टल 15 कुइन्टल निस्क्यो भने गाउँघरमा अलिक त्यो बिक्न अलिक गाह्रो हुन्छ। त्यसको लागि हामीले धनगढी हाट बजार, त्रिनगर हाट बजारमा ल्याउने गर्छौँ र अरू अन्य व्यवसाय व्यापारीहरूसँग पनि सम्बन्ध हुन्छ। जस्तै हाम्रो चौराहामा रहेको त्यो सब्जी मन्डी भयो, अनि अन्य विभिन्न किसिमका व्यवसायहरू हुन्छ तरकारी खेती गर्ने, उहाँहरूसँग कन्ट्याक्टमा हुन्छौँ हामी। अनि उहाँहरूलाई कति चाहियो भनेर यसरी कुरा गर्छौँ र त्यो आधारमा उहाँहरू दिएर हामी जाने गर्छौँ।
कहिलेकाहीँ यहाँले उत्पादन गरेको जो तरकारी छ त्यो खेर जाने हुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, तरकारी उत्पादनमा 100मा 100% बिक्ने भन्ने हुँदैन। केही किराले खाएको हुन्छ, त्यसलाई फाल्नुपर्ने हुन्छ। केही अब बेच्दै बेच्दै पनि अब अलिकति भाउ नपाउने, जस्तै हामीले उताबाट ल्याउने खर्चहरू नआउने तरकारी खेती, जस्तै कुनै लौकाइ भयो कहिले 2 रुपियाँ किलो 3 रुपियाँ किलो भइदिन्छ। त्यो हामीले ल्याउने दुवानी खर्चै निस्किन्न। अब त्यो ल्याउनुभन्दा बरु खेतमै हामीले सडाइन्छौँ, त्यसको मल बनाइन्छौँ। त्यस्तो पनि हुन्छ।
जस्तो अब यो कार्यक्रम चलाउँदै गर्दाखेरि पनि कतिपय किसानहरूको गुनासो के सुन्यो भने हामीले जति दुःख गरेर, जति कष्ट मेहनत गरेर चाहिँ जति उत्पादन गर्छौँ त्यो अनुसारको जति लागत लाग्छ होइन, त्यो अनुसारको हामीले चाहिँ मूल्य पाउँदैनौँ भन्ने गुनासो सुनिन्छ। यहाँको अनुभवमा के छ?
किसानले चाहिँ अब आफ्नो लागतको चाहिँ अहिले मूल्य पाउँदैन। किन भन्दा हुन्छ भने अनि अफ सिजनमा निस्किएको चिजहरू चाहिँ सस्तो भइदिने, अफ सिजनमा निकाल्दाखेरि लागत मूल्य बढी भइदिने, त्यो गर्दाखेरि किसान एउटा मारा पक्कै परेको छ होइन। किसानलाई अब रात दिन खटेको हुन्छ बारीमा, राति अँध्यारोमा लागेको हुन्छ, दिउँसो लागेको हुन्छ, उसको दिनको मजुरी पनि निस्किन्न। हेर्ने हो भने दिनको एउटै किसान लाग्दैन त्यहाँ, उसले अब मान्छे लेबर लगाएको हुन्छ, घरको 8-10 जना त्यसमा लागेका हुन्छन्। त्यो हिसाबमा दिन मजुरको हिसाबमा गर्ने भने त निस्किन्न। र तरकारी खेती के छ भने अरू धान गहुँ अन्न बालीभन्दा त्यसमा चाहिँ आम्दानी राम्रो छ मैले देखेको चाहिँ।
यहाँले के लाग्छ जो किसानहरूले मूल्य नपाउनुको कारण भनौँ न यो अफ सिजन खेतीको कारणले हो अथवा त्यो बेला चाहिँ मूल्य पाउने गर्छन् या चाहिँ सिजनल जो खेती हुन्छ त्यो बेला चाहिँ मूल्य पाउने गर्छन्?
यस्तो हुन्छ, अफ सिजनमा अलिकति मूल्य पाइन्छ सिजनको भन्दा पनि, किनभने अफ सिजनमा सबैले त्यो व्यवसायलाई त्यसमा उमार्न सक्नुहुन्न। अनि अब सिजनमा के हुन्छ, जस्तै भाजी साग भनौँ छरिदिनु भयो आफै पनि उम्रिन्छ, मुला भयो आफै उम्रिन्छ, जहाँ छरे पनि उम्रिन्छ। अब अफ सिजनमा के हुन्छ, त्यसलाई अलिकति त्यही हिसाबको वातावरणमा त्यसलाई निकाल्नुपर्ने हुन्छ र खर्च पनि आउँछ र भाउ पनि पाउँछ त्यो बेलामा।
यहाँले उत्पादन गरेको तरकारी चाहिँ यही तपाईँको स्थानीय बजार धनगढीमै मात्र सीमित हुन्छ कि हजुरहरूले बाहिर पनि पठाउनुहुन्छ के छ?
यस्तो छ, कहिलेकाहीँ अलिक बढी भइदियो भने पहाडको गाडीहरूसँग कन्ट्याक्ट हुन्छ हाम्रो, अलि बढी 30-40 क्विन्टल 50 क्विन्टल भयो र अनि यहाँ चाहिँ अलिक सस्तो भएको बेला पहाडमा महँगो हुन्छ। त्यो बेलामा पहाडको तरकारी ल्याउने गाडी या कुनै दुवानी गर्ने गाडीहरूले त्यो पनि मेरो घरबाट लगेको धेरैचोटि लगिरहेको हुन्छ, उहाँहरूले पनि आएर घरमै आएर पनि लगिरहेको हुन्छ। त्यस्तो पहाडतिर पनि जान्छ कहिले कता अब बढी भएको बेला, नत्र मेरो बढी बिक्ने भनेको धनगढी बजारमा नै हो।
यहाँले के लाग्छ मूल्य नपाउनुको प्रमुख कारण के हो जस्तो लाग्छ किसानहरूले चाहिँ?
किसानले यसमा धेरै कारणहरू छन् मूल्य नपाउनुको कारण। के छ भने नेपालको किसानमा सबभन्दा पहिला उसको त्यो मूल्य बढी खेती गर्दै पनि लाग्छ। त्यो लाग्नुको कारण नै के हो भने सरकारले नहेर्नु। अब सरकारले पनि कसरी नहेर्नु, तपाईँको मल किसानले किन्नै पर्ने हुन्छ, मल पनि पाउँदैन, बिउ बिजन किन्नै पर्ने हुन्छ, सिँचाइको व्यवस्था सिँचाइमा खर्चै लाग्छ, हरेक कुरा खर्च गर्दा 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 किसान थाकिसकेका हुन्छ। एउटै जस्तै एउटै गोबीको मूल्य, कोपी भनौँ होइन, त्यसलाई स्याहार्दै 15-20 रुपियाँ लाग्छ, 10-15 रुपियाँ लाग्छ। जस्तै अब त्यहीबाट चाहिँ हामीले त्यो बेच्ने हो भने कहिलेकाहीँ 5 रुपियाँ पनि बेच्नुपर्ने बाध्यता हुन्छ। अब त्यहाँ लाग्ने भनेको 15 रुपियाँ लागिरहेको छ, बेच्नुपर्ने 5 रुपियाँ छ। अब त्यहाँ त किसान त मार परिहाल्ने हो नि। यसको समाधान भनेको नै तपाईँको के छ भने जस्तै नेपाल सरकारले नै यो किसानहरूको लागि मलहरू निःशुल्क रूपमा दिने, बिउ बिजनहरू दिने, यो व्यवस्था भयो भने किसानलाई पनि अलिकति काम गर्न सजिलो हुन्छ। उहाँहरूले निःशुल्क रूपमा पायो भने त अब तपाईँको जो लागेको मूल्य छ होइन, त्यो चाहिँ अलिक सस्तो पर्ने हो नि किसानलाई। जब पैसै बढी पर्छ, मूल्यै बढी पर्छ कुनै उत्पादन गर्नलाई भने किसानले कममा बेच्दाखेरि उसलाई घाटा भइहाल्छ। त्यो कारणले पनि अहिले त्यो समस्या त्यो छ।
अब तपाईँले भन्नुभयो कहिले कहिले बढी उत्पादन गरे पनि हामीले पहाडसम्म चाहिँ तरकारी पठाउँछौँ भनेर भन्नुभयो।
हजुर हजुर
अब धनगढी त अब इन्डियाको बोर्डर नजिक पनि पर्ने सहर हो होइन?
हजुर
अनि यहाँ उत्पादन भनेको कहिलेकाहीँ तपाईँले भनौँ भारत अथवा पारै भनेर पनि बुझ्छौँ हामीले, त्यहाँ पठाउने गर्नुभएको छ कि छैन के छ?
हजुर। नै अब यसो हामीले भारतसँग तुलना नै गर्न सक्दैनौँ म्याडम। किन भन्नु छ भने हाम्रो यहाँको लागत खर्च बढी छ। तपाईँको इन्डियामा के छ भने त्यहाँको सरकारले, मैले बुझेअनुसार त्यहाँका किसानहरू पनि हामी यसो भ्रमणमा गएको थियौँ, त्यहाँ किसानलाई के गर्दो रहेछ भने मलहरू किसान अलि राम्रो छ भने उसलाई निःशुल्क रूपमा दिने, सिँचाइ खेतसम्मै पुर्याइदिने, बिउ बिजनहरूको लागि त्यस्तै बिउ बिजन केन्द्र तोक्या हुन्छ किसानलाई, अनि त्यहाँबाट ल्याएर आउने एकदम सुपुत मूल्यमा ल्याउने त्यो व्यवस्था हुँदै उहाँ एकदम सस्तो पर्छ तरकारी। अब हाम्रोमा तरकारी यहाँको तरकारी उहाँ जान सक्दैन, एकदम हामीलाई चाहिँ यहाँको उहाँ जाने बित्तिकै हामीले मारमा पर्छ उल्टो। त्यहाँ धेरै सस्तो हुन्छ, हाम्रो यहाँभन्दा धेरै सस्तो छ इन्डियातिर।
जस्तो अब भनौँ न यो कृषि क्षेत्रको लागि चाहिँ अधिक मात्रामा चाहिँ बजेट छुट्याएको सुनिन्छ होइन? तपाईँले चाहिँ यो स्थानीय सरकार भयो, कृषि कार्यालयबाट कतिको सहयोग लिइराख्नु भएको छ?
अब धनगढी उपमहानगरपालिका अर्थात् हाम्रो कृषि ज्ञान केन्द्रबाट उहाँहरूले सहयोग पाएकै छ, पाएन भन्नु हुँदैन। तर हाम्रो के छ भने सहयोग दिँदा पनि 50% अनुदानमा पाइने गर्छ। 50% अनुदानमा पाउँदा किसानले 50% लगाउनु पर्ने हुन्छ, 50% चाहिँ अनुदान पाइने हो। अब यसले गर्दाखेरि सबै किसानहरूसँग त्यो लगानी गर्ने वातावरण हुँदैन, हरेक कुरा हुन्छ। त्यो गर्दाखेरि अब मेरो भन्छु के भने 80%सम्म पनि अनुदानमा पायो भने किसानलाई चाहिँ सजिलो हुन्छ काम गर्नु। त्यो अलिकति सरकारले चाहिँ त्यसमा हेर्नुपर्ने हुन्छ। 80% भए सजिलो हुन्थ्यो काम गर्नु।
जस्तो कि यहाँले भन्नुभयो तरकारी खेती चाहिँ मैले मेरो बाबाको पालादेखि नै थियो, त्यसलाई नै मैले निरन्तरता दिएको हो भनेर भन्नुभयो।
हजुर हजुर
भनौँ यो लामो समयदेखि नै तपाईँ यो तरकारी व्यवसाय गर्दै आउनुभएको छ।
हजुर।
अब सरकारले यो कृषि क्षेत्रको लागि चाहिँ भारी मात्रामा बजेट छुट्याएको सुनिन्छ, जो अनुदानको कुराहरू आउँछन्, तपाईँले कतिको त्यो सुविधाहरू लिइराख्नु भएको छ अनुदानको?
अनुदान अब हजुरको परदेशबाट आउने अनुदानहरू पनि हुन्छन्, त्यो चाहिँ हामीले पाएका छैनौँ। ठुल्ठुलो अनुदानहरू छन् जो 15 लाख, 20 लाख, 10 लाख, 15 लाखका, चाहे 30-40 लाखका, यो चाहिँ अनुदान त साधारण किसानले कहिले पाउँदैन। यो अलि पहुँच भएको होइन, त्यो गर्ने किसानले नभएर अनुदानहरू प्रायः जसो नगर्नेले चाहिँ पाइरहेछन्, देखाउने अनि त्यसपछि त्यो अनुदान खाने, त्यसपछि छोड्ने। जो निरन्तर रूपमा लागिरहेका किसान छन् उहाँहरूले चाहिँ यो अनुदानहरूमा राम्रोसँग जो पाउनुपर्ने, राम्रोसँग पाउनुपर्ने अनुदानहरू उहाँहरूले पाइरहेका अवस्था छैन। कुनै पनि किसानले यो मैले देख्दैन पाइरहेका अवस्था, किन किसानहरूले जमानादेखि गरेर आउँछन्, अब पहिलेदेखि 10-15 वर्षदेखि गरेर आउँछन्, उहाँहरूलाई ज्ञान सिपहरू पनि हुन्छ, कसरी गर्ने के गर्ने भन्ने हुन्छ। उहाँहरूले नपाइकन त्यो अनुदान के हुन्छ भने अब कुनै व्यक्तिले सर के गर्ने ल अब यो म गर्छु भने दर्ता गर्ने, कुनै कृषि समूह दर्ता गर्ने या अर्थात् आफ्नो फर्म दर्ता गर्ने, पैसा खाने, अनुदान खाने, त्यसो अलिअलि गरे जस्तो गरेर देखाउने, त्यसपछि छोड्ने र पलायन हुने, यस्ता समस्या छन्। उहाँहरूले पाउनुले नै
गर्ने किसानले नभएर चाहिँ देखावटी भनौँ न, देखावटी किसानले चाहिँ अनुदान पाएको।
देखावटी किसानले चाहिँ बढी पाएको देखिन्छ। हजुर हजुर हजुर, यो चाहिँ 100% नै हो। अरू तपाईँहरूले यसो फिल्डमा गएर बुझ्दा पनि हुन्छ र देखाउने किसानले पाउने र यो जो वास्तविक किसान हो उहाँहरूले चाहिँ पाउनुपर्ने मेरो विचार त्यो हो। पाउनु भएको छ, नपाउनु भएको छ, अलिअलि पाउनु भएको छ होइन। वर्षमा एकचोटि एकचोटि पाइसक्यो, दोस्रोचोटि पाइँदैन कुनै पनि। जस्तै नगरपालिकाले पनि तिरपालहरू वितरण गर्छ, उहाँ अब नगरपालिकासँग बजेट नपनि होला, हरेक कुराहरू होला। अनि कृषि ज्ञान केन्द्र धनगढीले चाहिँ दिइरहेको हुन्छ, कहिले अब इन्जिन अहिले पम्प सेट बोरहरू दिइरहेको हुन्छ सिँचाइको लागि, कहिले तपाईँको तिरपालको घरहरू दिइरहेको हुन्छ, फलामे घरहरू, यसरी पाइरहेछौँ, पाउँछ। र अलिक बढी मात्रामा जसरी म गर्छु लाग्छु, यसैलाई चाहिँ एउटा विदेश जानुभन्दा यहीँ गरेरै खान्छु भन्ने जस्तो चाहिँ किसानलाई चाहिँ सरकारले चाहिँ यहीँ बस्ने वातावरण चाहिँ सम्पूर्ण किसानलाई चाहिँ बनाइदिए अझ राम्रो हुन्थ्यो।
जसो कतिपय किसानहरूको गुनासो के पनि आइरहेको हुन्छ भनेपछि यो अनुदानको विषयमा भनौँ न, किसानहरू यसै पनि धेरै हाम्रो देशमा अशिक्षित किसानहरू धेरै छन् होइन, अनि त्यो अनुदान लिन पनि कागजी प्रक्रियाहरू गर्नुपर्ने हुन्छ, कागजी झन्झट हुन्छ, उनीहरूलाई चाहिँ त्यो प्रोसेस गर्न पनि थाहा हुँदैन।
हजुर हजुर हजुर।
यहाँको अनुभवमा के छ?
होइन, अनुदानमा गाह्रो त गाह्रै छ, किनभने तपाईँको 50% अनुदानमा चाहे कृषि ज्ञान केन्द्र खोलोस् चाहे जोसुकैले खोले पनि त्यहाँ जानु पऱ्यो, कागज भर्नु पऱ्यो, त्यसपछि किसानहरू टाढा टाढाबाट आएका छन्, भाडा लाग्छ, फेरि आउनु पऱ्यो, फेरि जानु पऱ्यो, अनि त्यो अब त्यो बनाउनु पऱ्यो, बनाइसकेपछि फेरि 10-15 चोटि आउनुपर्ने हुन्छ एउटै अनुदानको लागि। त्यो आउन जानैमा 10-15 हजार त आउन जानै भाडा लागिहाल्छ। त्यो किसानलाई चाहिँ अलिकति यो गाह्रो नै छ, किनकि किसानलाई चाहिँ यो गर है भने अनुदान खोलिसकेपछि त्यही फिल्डमा गएर ल यसो यसरी गर्नुहोस् तपाईँहरू भन्ने, कुन जो चाहे जसले अनुदान दिएको छ, ज्ञान केन्द्र होस् चाहे नगरपालिका होस् चाहे जसले पनि, अब उहाँले चाहिँ गएर चाहिँ ल यसरी गर्नु पऱ्यो, यसरी काम गर्नु पऱ्यो, उहाँले फिल्डमै जाने हो कि कर्मचारीले, उहाँहरू फिल्डमा चाहिँ खासै गएको देखिनुहुन्न, अलि जान्छ अलिअलि जानुहुन्छ। त्यही पनि अब त्यसपछि त्यो प्रक्रिया अब ल जस्तै तयार भयो, कुनै पनि चिजहरू तयार बनाएर ल मेरो तयार भयो भनेपछि अब बजेट दिएको छ 1 लाखको मानौँ, काम उहाँलाई चाहिन्छ 2.5-3 लाखको। जस्तै एउटा टनेल दियो भने टनेल बजेट टनेलको आएको छ भने त्यो भित्र लगाएको पनि देखाउनु पर्ने हुन्छ। अब के हुन्छ, टनेल दिइसक्यो किसानले खर्च गरेर, जस्तै अनुदानमा टनेल आयो, अनुदानमा ल तपाईँको 2 लाखकोमा 1 लाख उसले दियो, 95,000 उसले दियो, समथिङ 1 लाख रुपियाँ किसानले लगाउँछ। अब टनेल त 2 लाखको लगाइसकेको छ किसानले, किनकि उसले पनि खर्च त खल्तीमा त हुँदैन किसानको, उसले पनि कहीँबाट उधारो ल्याउने हो, सामान उधारो ल्याउने हो, बनाउने हो, त्यसपछि पुरा भइसकेपछि देखाउने हो, कागजी रूपमा देखाउने हो, फोटो लगेर देखाउँछ किसानले। त्यो देखाइसकेपछि अनि समयमै चाहिँ उहाँहरूले भुक्तानी दिनुहुन्न। यो नदिँदा के हुन्छ, किसानलाई गाह्रो हुन्छ। अब उहाँले उधारो ल्याएको छ चिज, ल यो हुने बित्तिकै म दिन्छु है भनेर समय तोकेर ल्याएको छ उहाँहरूले, किसानहरूले। त्यो समयमा अनि चाहिँ जसले दिने हो अनुदानहरू दिनेहरू, उहाँहरूले चाहिँ समयमा भुक्तानी नदिँदा के हुन्छ भने किसानलाई पनि मर्का पर्छ। र किसानले अब टनेल बनाइसक्यो, टनेल बनाइसकेपछि उसको काम त आएको बजेट त टनेल बनाउनुमा छ नि त। अब किसानले अब के हुन्छ, सिजन गइसकेको हुन्छ, यो समयमा आउँदैन। जस्तै पुसमा तपाईँको मङ्सिरमाको लास्टतिर टनेल आयो भने अब यो जाडोको बेलामा लगाउने भनेको तिरपालभित्र लगाउने भनेको टनेलमा हो। त्यसमा चाहिँ हाम्रो पुसको महिनामा चाहिँ बिरुवा उमारिसक्नुपर्ने हुन्छ। पुसमा चाहिँ तयार हुनु पऱ्यो नि, बिरुवा त पुसमा लगाएर त जाडोमा निस्किने हो। अब त्यो अनुदानको के हुन्छ भने यो पुस माघमै खुल्छ, अब चैत महिनासम्म ल है अनुदान भन्ने आउँछ। अब त्यो टनेलको के काम चैतमा, के कामै छैन नि।
त्यसैले यस्तो अनुदानहरू को खोल्दाखेरि पनि कुन सिजनमा चाहिँ कहिले खोल्दा राम्रो होला भन्ने कुरो पनि यो विभिन्न अनुदान दिनेहरूले पनि जान्नुपर्ने अवस्था आवश्यक छ।
अब तपाईँको त मैले भनि नै हालेँ अघि पनि, तरकारी व्यवसाय गरेको लामो समय भयो, यहाँसम्म आइपुग्दाखेरि कुनै तालिमहरू लिनुभएको छ कि तपाईँले बिना तालिम नै यहाँसम्म तरकारी खेती गर्दै आउनुभएको छ?
हजुर। पहिला बुवाले चाहिँ सुरु सुरुमा कुनै तालिम नलिकन गर्नुभएको हो। त्यसपछि चाहिँ विभिन्न निकायबाट, उपमहानगरपालिकाबाट, कृषि ज्ञान केन्द्र कञ्चनपुरबाट र विभिन्न ठाउँबाट बुवाले पनि लिनुभएको छ र मैले पनि विभिन्न ठाउँबाट लिएको छु, तालिम लिएको छु। र तालिम भन्दा पनि के छ भने किसानहरूलाई जति गर्यो त्यति थाहा हुने कुराहरू तपाईँको एउटा अनुभवको आधारमा थाहा हुने हो।
अनुभव।
एउटा ओजेटी परेको अर्थात् कुनै कृषि अधिकृत भन्दा पनि किसानलाई बढी थाहा हुन्छ केही कुराहरू पनि। उहाँहरूले किनकि फिल्डमा काम गर्नुभएको हुन्छ, उहाँहरू पढेको आधारमा भन्दा फिल्डमा काम गरेकोलाई कसरी गर्दा राम्रो हुन्छ, कसरी उत्पादन गर्न सकिन्छ, कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू किसानलाई बढी थाहा हुन्छ। त्यस कारण हामीलाई यो अनुभवको आधारमा पनि छ, ज्ञान छ र कुनै तालिमहरू पनि लिएको छ कृषि सम्बन्धी।
जसो अहिलेका नयाँ पुस्ताहरू हैन खेतीतर्फ उदासीन देखिन्छन् हैन, पहिलाको तुलनामा अहिले भनौँ यो नयाँ पुस्ताहरू चाहिँ यो कृषितर्फ रुचि घट्दै गएको छ, यस्तो अवस्था किन आएको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो मैले अघि पनि तपाईँलाई भनिसकेँ, नेपाल सरकारले चाहिँ कृषिको क्षेत्रमा चाहिँ विशेष प्राथमिकता दिनुपर्छ। 80%सम्म किसान जो गर्ने हो, जस्तै विदेश पलायन भएका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुहुन्छ, अब कुवेत लगायत अरू देशहरूमा 40-50 हजारमा 30 हजारमा पनि काम गर्नुहुन्छ उहाँहरू। अब देशको अवस्था त्यस्तै छ, काम छोडी जानुहुन्छ, अब व्यवसाय गर्नुहुन्छ। जस्तै एक वर्ष तरकारी खेती गर्नुभयो, ल भएन है भनेर फेरि छोडिदिनुहुन्छ होइन। अब उहाँको बाध्यता छ, किनभने लगानी बढी लाग्छ अनि गर्ने अब विभिन्न किसिमका सिपमूलक ज्ञान त्यो व्यवसाय सम्बन्धी तालिमको अभाव पनि छ अहिले। अब युवाहरूलाई चाहिँ सुरुदेखि नै जस्तै हाम्रो 8 कक्षा 10 कक्षासम्म त्यो किताब ज्ञानहरू पढ्छौँ नि, 8-9वटा किताबहरू पढ्दाखेरि भन्दा पनि एउटा प्र्याक्टिकल रूपमा कृषि व्यवसायिक रूपमा कृषि नै जस्तै 1 घन्टा विद्यालय क्षेत्रमा पनि 1 घन्टा ल है यो कृषि सम्बन्धी पढाउने भनेर प्र्याक्टिकल रूपमा नै दिएको भए सरकारले त्यो मान्छेलाई के हुन्छ, केही नगरे पनि भोलिका दिनमा जागिरै खाने, सबैले जागिर पाउने सम्भावना हुँदैन। अनि मान्छेले के भने कृषि व्यवसाय गरे पनि खान सक्छ। त्यस कारण पनि अब यो मान्छे विदेश हिँड्नु कारण त अब कस्तो छ भने यही घाटा छ, व्यवसायमा घाटा छ, अब सिपहरू पनि सिकेको हुँदैन र अनुदान पनि राम्रोसँग पाउनेले पाएको हुँदैन। त्यसकारण पनि युवाहरू चाहिँ यस क्षेत्रतिर नलाग्नु भएको होला। तर के छ भने गर्न सकेपछि आफ्नै गाउँमा ठाउँमा गर्न सक्यो भने आफ्नो मर्दा पर्दा आफ्नो गर्न सके बस गर्ने, नगर्न सके आराम गर्ने, सुत्ने होइन, आफ्नै ठाउँमा क्षेत्रमा काम गर्दा चाहिँ राम्रो हुन्छ। व्यवसाय उसरी गर्न सकिने मान्छेलाई राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ
जस्तो भनौँ न स्थानीय तहदेखि केन्द्रसम्म नीति त छ, तर किसानको खेतसम्म त्यो पुग्दैन, किन यस्तो भइरहेको होला जस्तो लाग्छ यहाँलाई?
छ। अब देशै अब भन्नुपर्दा देशै भ्रष्टाचार मुक्त भएको छ, भ्रष्टाचारी भ्रष्टाचारले अल्झिएको छ। अब किसानले पाउने अब अरू कुरा पनि छोडौँ भने मल बिउ, अब ठुलो कुरा हामी नगरौँ अहिले यहाँनिर, मल र बिउ बिजनको कुरा गरौँ। तपाईँले किसानमा गहुँ छर्ने किसानले अब जस्तै अब गहुँ अब जुन बेलामा गहुँ लगाउने हो मङ्सिरमा, कार्तिक मङ्सिरमा किसानले मल पाउँदैन, किसानलाई त मल खेतमा हाल्नु पऱ्यो नि।
हो।
र किसानले पाउने भनेको पुस माघमा गहुँ मल। अब पुस माघको डिएपी मल माथिबाट छर्ने त कुरो भएन, जुन बेला पाउनु पर्ने त्यो बेला किसानले हाल्न पाउनु पऱ्यो नि। अनि सिँचाइको व्यवस्था छैन, सिँचाइको व्यवस्था भयो भने त त्यसपछि किसानले ल गर गर भन्ने। अहिले विभिन्न किसिमको खेतहरूमा हेर्नु त बाँझोको बाँझै छ खेतहरू, छोडिदिएको छ मान्छेले। अझै यहाँ गर्ने मान्छे पनि गाउँघरमा पाइँदैन। अझै गऱ्यो भने हुँदैन, उत्पादन छैन, मल बिउ बिजन समयमा पाउँदैन, सुपथ मूल्यमा पाउँदैन। नपाएपछि मान्छेले एउटा लगानी 10,000 हुन्छ, उत्पादन 5,000को हुन्छ। त्यो हिसाबमा पनि अहिले यस्तो अवस्था देखिएको छ।
अब यहाँसम्म आइपुग्दाखेरि भनौँ तपाईँको अन्तर धेरै नै भयो यो कृषिसँग जोडेर काम गरेको, के देख्नुभएको छ नेपालमा कृषिको भविष्य?
हजुर हजुर। कृषि चाहिँ यसो छ, गर्दाखेरि राम्रो छ, मान्छेले मन तन मनले गर्नुपर्ने हुन्छ। अब नेपाल सरकारकै मुख ताकेर त कृषि व्यवसाय गर्न सकिँदैन।
होइन। अब यो कृषि व्यवसाय भन्दा पनि यो धान गहुँ तोरीहरू लगाएर र म आफ्नो फ्यामिली चाहिँ पाल्न सकिन्छ, फ्यामिलीकै भरमा खाना बस्नलाई मात्र पुग्छ र अलिकति आफ्नो पनि आय स्तरमा वृद्धि गर्न, अब अहिलेका केटाकेटीलाई पढाउन खर्च त्यस्तै लाग्छ, अनि बिमारी हुँदा त्यस्तै खर्च लाग्छ। त्यसको लागि चाहिँ व्यावसायिक रूपमा जाँदाखेरि चाहिँ र त्यो व्यवसायलाई चाहिँ ल म गर्छु है भनेर मनभित्रदेखि नै म व्यवसाय गर्छु भनेर आँटेमा मात्र कुनै पनि काम हुन्छ। र कुनै पनि काम गर्दाखेरि एक वर्ष दुई वर्षमा प्रतिफल चाहिँ प्राप्त गर्न सकिँदैन, किनकि सुरु सुरुमा काम गर्नेलाई त्यो सम्बन्धी ज्ञान पनि हुँदैन। हरेक कुराहरू त्यहाँ कुन किराले टोकेर त्यो जस्तै बिरुवा मऱ्यो या कुनै रोगले मऱ्यो होइन, कुन सिजनमा कुन कस्तो खालको बिरुवाहरू लगाउने, बिरुवाहरू लगाउँदा डिस्टेन्स कति राख्ने, दूरी कति राख्ने, यी कुराहरू र मल कसरी दिने, कुन समयमा पानी दिने बिरुवालाई, कुन समयमा विषादीहरू हाल्ने, कुन समयमा भिटामिनहरू हाल्ने, कति मात्रामा हाल्ने होइन, यो पनि छ। जस्तै कुनै कुनै के छ नि त्यो अहिले जो इन्डियाबाट आएको यो जो बगरमा खेत लगाएको हुन्छ नि, उहाँहरूले हेर्नु होला तपाईँहरूले त्यो विषादी छरेर त्यो पुरा रात दिन विषादी छर्ने, त्यही दिन ल्याएर बिक्री गर्ने, यस्तो पनि देखिएको छ। र यो देखिनुपर्ने कारण के छ भने जस्तै हामीले किसानले चाहिँ हामीले कम मात्रामा विषादी छर्छौँ होइन, प्राङ्गारिक अब मलहरू प्रयोग गर्दाखेरि के हुन्छ अरे अलिकति विषादी कम छर्यो भने चाहिँ किराहरू लाग्छ। र हाम्रो यता चाहिँ के छ भने सर्लक्क परेको जो छ त्यो के चाहिँ ग्राहकले रोज्ने, जो अलिअलि किरासिरा परेको जस्तो अर्थात् सानो प्वाल पारेको जस्तो छ हुन्छ नि जो, त्यसलाई चाहिँ नकिनिदिने हुन्छ बजारमा। अब त्यो हामीले सबैले बुझ्न जरुरी के छ भने अलिकति जो त्यस्तो खालको चिजहरू हुन्छ जस्तै लौका भयो, काँक्रा भयो, साग भयो, है अलि पत्तामा हल्का धब्बा धब्बा भएको त्यस्तो छ भने त्यो चाहिँ अलिक प्योर हो है, त्यो राम्रो चिज हो है, त्यो बुझ्ने जरुरी छ, त्यो बुझ्नु जरुरी छ।
राम्रो
तर हामी बुझ्दैनौँ, हामीलाई के चाहियो देख्नमा चाहिँ सर्लक्क परेको राम्रो चाहियो, चिप्लो चाहियो, राम्रो चाहियो, हरियो देख्नु पर्यो होइन, राम्रो देखेपछि ए यो राम्रो हो है भन्ने छ अब देख्न नजरमा।
चिप्लो।
तर जसले त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो असर गरिरहेको छ, त्यो कस्तो कति मात्रामा त्यसले विषादीहरू हालेको र त्यो त्यस्तो भएको भन्ने कुरो कसैले बुझिरहेको छैन। अनि त्यसकारण पनि राम्रो चिजहरू चाहिँ बजारमा बढी जाने र अलिअलि त्यो दागसाग लागेको चाहिँ ल गाईले खाऊ भने फाल्नुपर्ने अवस्था आउँछ। तर खास भनेको राम्रो त्यो हो, राम्रोलाई हामीले चिन्न सकिरहेको छैनौँ।
खास जसो अब यहाँले आम्दानीका कुरा पनि गर्नुभयो, मैले यहाँलाई नै सोधेँ, वार्षिक रूपमा तपाईँको आम्दानी कति हुन्छ तरकारी व्यवसायबाट?
वार्षिक रूपमा चाहिँ कसो हुन्छ भन्दाखेरि यसलाई प्रत्येक महिनाको प्रतिफल एउटै बराबर हुँदैन, कुनै महिना बढी कुनै महिना कम हुन्छ। र वार्षिक मैले यो अगाडिको सालमा चाहिँ गएको सालमा वार्षिक तपाईँको हिसाब गर्दै 26 लाखको बिक्री भएको थियो। त्यसमा के हुन्छ भने 26 लाखमा बिक्री हुँदा पनि मेरो 13-14 लाख रुपियाँ बचेको थियो, 12 लाख खर्च भएको थियो। 14 त्यसलाई फाइदा भनौँ, बस्नु भनेको फाइदा, किनकि लगानी छोडेर जो बचिएको छ 14 लाख, 26 लाख भनेको तपाईँको बिक्री हो, त्यो चाहिँ मेरो जस्तै मैले बिक्री गरेको चिजहरू 26 लाख।
फाइदा भन्ने कि त्यसलाई? फाइदा।
त्यसमा के लगानी लाग्छ, मल लाग्छ, बिउ लाग्छ, भिजन लाग्छ, अरे तपाईँको पानी लाग्छ, विषादी लाग्ने भयो, भिटामिनहरू लाग्ने भयो, सबै लेबर लाग्ने भयो, अनि यो सबै कस्ट कटाएर 14 लाखको चाहिँ आएको थियो। त्यो भनेको वार्षिक कति भयो भन्दाखेरि एक वर्षको लगभग मासिक रूपमा हिसाब गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि सबै महिनामा बराबर हुँदैन फेरि है, असारमा नहोला, अनि त्यसै गरी यो कार्तिकमा अलि नहोला, यो पुसको महिनामा त्यति हुँदैन, पुस माघमा यो अब फागुनदेखि सुरु हुने व्यवसायमा अब काँक्रा लौकाहरू निस्किन्छ। अब प्रत्येक महिना कुनै महिना 4-5 लाख होला, कुनै महिनामा 20,000 होला र क्यालकुलेसन वार्षिक रूपमा गर्दाखेरि चाहिँ लगभग 1-1.5 लाख रुपियाँ महिनाको पर्न जान्छ गर्ने भने।
अनि घर परिवारले एक्लैले भनौँ न, घर परिवारले मात्रै गर्नुभएको छ कि त्यसमा चाहिँ?
मैले अघि पनि हजुरलाई जानकारी गराइसकेँ, जो मेरो 26 लाख रुपियाँ वार्षिक हुन्थ्यो र त्यसमा 14 लाख बचत भनेको 12 लाख रुपियाँ चाहिँ मेरो लगानी भनेको त्यसमा चाहिँ बाहिरको मान्छे पनि लगाउनु पर्ने हुन्छ, किनकि मेरो अलिकति बढी ठाउँमा लगाएको हुनाले, व्यवसाय अलिक ठुलो हिसाबमा गरे हुनाले, 2-3 बिघा हुने खेती 3-4 बिघा हुने यसो हिसाबमा गरे हुनाले आफै रूपमा त गर्न सकिँदैन। त्यसमा पनि बाहिरी रूपमा पनि मान्छेहरू लगाउनु पर्ने हुन्छ समयअनुसार। कुनै बेलामा मान्छे पनि लगाउनु पर्ने हुँदैन, आफै एक्लै पनि हुन्छ र घर परिवारको मान्छेहरूले पनि त्यसमा साथ दिइराख्नुपर्छ, साथ दिनैपर्ने हुन्छ, एक्लैले त यो काम सम्भवै छैन।
जसो कि मैले सोधिहालेँ, अहिले देशभरि चुनावी माहौल चलेको छ होइन, चुनावी सरगर्मी छ र किसानहरूको घर दैलोमा पनि उम्मेदवारहरू भोट माग्न आइरहेका होलान्।
हजुर हजुर हजुर।
किसानसँग चाहिँ कसरी भोट मागिरहेका छन्, यो कुरा पनि मैले तपाईँ एउटा किसान भएको नाताले सोधिहालेँ।
होइन, अब किसानको कसरी के मागिरहेको छ भन्दा पनि किसानहरूलाई चाहिँ उहाँहरूले चाहिँ जसले जिते पनि, जुनसुकै दलले जिते पनि होइन, अब हाम्रो लागि त किसानको लागि सबै बराबरै हुनुहुन्छ उहाँहरू होइन, हामी उहाँहरू सबैलाई सम्मान गर्छौँ। तर उहाँहरूले चाहिँ जितेर गइसकेपछि जुनसुकै दलको नेताले कुनै उहाँले जितेर गएपछि किसानहरूको चाहिँ उहाँले गर्नुपर्ने हुन्छ, किसानले मर्काहरू बुझ्नुपर्ने हुन्छ। मेन भनेको देशमा किसानै छैन भने कुनै पनि छैन। जो किसानले उत्पादन गर्दैन भने कसले खाइदिने, कहाँबाट खाने? भोलि किसान बिनाको त छैन। त्यो उहाँहरूले किसानका मुद्दालाई चाहिँ उठाउनु पर्ने हुन्छ। र कसै कसैले भन्नुहुन्छ ल किसानका मुद्दा उठाउने भन्नुहुन्छ, तर पछि बिर्सिए, उहाँ गइसकेपछि बिर्सिनुहुन्छ। मल बिउजनहरू प्राप्त मात्रा हामी पाउँदैनौँ। पहिलेका चुनाव पनि त्यस्तै भएका हुन् होइन।
जस्तो पहिलाका चुनावमा चाहिँ अब भनौँ न किसानहरूले के भनिरहेको सुनिन्छ भने किसानहरूका हाम्रा एजेन्डा ल्याएर चाहिँ आउँछन्, त्यो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर चाहिँ लोभित पारेर चाहिँ आउँछन् र वास्तवमा चाहिँ त्यो कार्यान्वयन हुँदैन भन्ने पनि छ। अहिले चाहिँ कसरी आइरहेछन्?
अब त्यही हो, सधैँ अब भोट ब्याङ्कको रूपमा नै किसानहरूलाई यसरी लिइरहेको देखिन्छ। किसान अब सोझा हुन्छन्। किसान भनेको तपाईँको गाउँका सोझा साझा मान्छे होइन, प्रायः जसो किसान त्यही त हो नि, सानो कुरामा भुल्ने होइन, गरिदिन्छु भने गरिदिनु होला नि त भन्ने हुन्छ। र त्योभन्दा पनि किसानहरूलाई किसान बिना चाहिँ अब कुनै पनि कुराहरू सम्भव छैन। बिहान खानालाई किसानकै उत्पादन गरेर खानुपर्छ, बेलुका सुत्ने बेलामा किसानले उत्पादन गरेर खाना खाएर सुत्नुपर्ने हुन्छ। यसको लागि चाहिँ प्रतिनिधिहरूले चाहिँ जो उम्मेदवारहरू हुन्छ उहाँहरूले चाहिँ सोच्नुपर्ने अवस्था हुन्छ। उहाँहरूले गरिदिनु होला सधैँ पहिले जसरी अब ल गरिदिनु होला है, ल पानीको सिँचाइको व्यवस्था गरिदिन्छु, ल तपाईँहरूलाई बिउबिजन फ्री हुन्छ भन्ने कुराहरू गर्नुभन्दा पनि त्यो नभनेर उहाँहरूले चाहिँ किसानको लागि चाहिँ भन्ने मात्र नै कि व्यवहार मात्र नै कि अरे मुखको रूपमा मात्र नै कि व्यवहारमा पनि उतारिदिनु होला भन्ने मैले आशा गरेको छु। उहाँहरूले चाहिँ यो किसानलाई चाहिँ गर्नै पर्ने हुन्छ।
जो अहिलेको चुनावमा चाहिँ किसानहरूका एजेन्डाहरू कतिको समेट्नु भएको छ उम्मेदवारहरूले चाहिँ?
भन्नु त भन्नुहुन्छ कृषि क्षेत्रमा हामी गर्छौँ भन्नुभएको छ होइन। अब अहिले नयाँ नयाँ अनुहारहरू राम्रो राम्रै आउनु भएको छ, सम्पूर्ण दलबाट राम्रै आउनु भएको छ होइन। अब उहाँहरूले कतिको के गर्छ, अहिलेको दलसम्म त अहिलेसम्म त भन्नुभयो कसैको गरेको देखिएन। र अब अहिले चाहिँ उहाँहरूले सम्पूर्ण पार्टीबाट या स्वतन्त्रबाट उहाँ राम्रै अहिले मान्छेहरू उठाएर देखाएको छौँ होइन। केही न केही उहाँहरूले जितेर गएपछि जोसुकै जितेर गए पनि उहाँहरूले चाहिँ किसानको लागि गर्नु नै हुनेछ भन्ने आशा चाहिँ मैले लिएको छु।
अन्त्यमा चाहिँ अब युवा पुस्तालाई यो कृषितर्फ आकर्षित गर्न के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
युवा पुस्ता अहिले विभिन्न विदेशहरूतिर पलायन भएको देखिन्छ। गाउँघरमा हेर्ने भने तपाईँले मर्दा पर्दा पनि दुई चारजनाभन्दा बढी युवाहरू पाउनु हुँदैन। पढ्यो, खर्च गर्यो, कोही जापान, कोही कोरिया, काहीँ कोही खाडी मुलुकहरू, कोही लास्टमा नभएपछि इन्डिया, नजिकै इन्डिया पनि जाने गरेका छन्। र युवाहरूलाई चाहिँ सकभर हाम्रो देशमै उत्पादनशील बनाएर देशमा को दिगो विकास गर्न सक्ने, देशको विकासको मेरुदण्ड नै युवाहरू। युवा नै बाहिर गइदियो भने देश कसले बनाउने? त्यसकारण युवालाई सकभर हाम्रो देशमा राख्नुपर्छ। हाम्रो देशमा राख्नुको लागि अब यो व्यवसाय विभिन्न किसिमका छन्, तर यो मैले गर्दै आएको तरकारी व्यवसाय पनि एकदम राम्रो छ। यसको लागि किसान सरकारले चाहिँ मल, बिउ, बिजन, तालिम अलिकति युवाहरूलाई दिनु पर्यो। यो दिइसकेपछि अब ऋणको कुरा हुन्छ। ऋण पनि अब सबैसँग जग्गा हुँदैन, कसैको जग्गा होला, नम्बरी जग्गा नहोला, कसैले बगरमा गर्नु होला होइन, कसैसँग पैसा नहोला गर्नुको लागि। र युवाहरू गर्ने युवालाई चाहिँ सरकारले सहुलियत दरमा कुनै जग्गा जमिन नराखिकन पनि ऋण दिने व्यवस्था चाहिँ गर्नुपर्छ। उहाँहरूले बरु किस्ता रूपमा दिए पनि, जुनसुकै हिसाबमा दिए पनि कि ल गर्नेलाई चाहिँ दिनु नपर्ने गरी 1 लाख रुपियाँ दिइदियो भनौँ, किसान पनि अब यो युवाहरू पनि खुसी हुन्छ नि। 1 लाख ल कुनै व्यवसाय गर्नु पऱ्यो भने उनले गर्छ, लगानी गर्छ। यहाँ त छैन, युवाहरूलाई केही छैन। अब युवाहरूलाई गर्ने वातावरण पनि छैन। युवाहरूलाई गर्ने वातावरण चाहिँ सरकारले चाहिँ गर्नै पर्ने हो जसरी पनि। त्यो गर्दाखेरि युवाहरू पलायन हुँदैनन्, विदेशतिर जाँदैनन्, अरू ठाउँ जाँदैनन् र यस व्यवसायमा चाहिँ लाग्छन्। अनि अब तपाईँको हामी यहाँ व्यवसाय गर्छौँ, जो खुल्ला नाका छ, बाहिरबाट आइदिन्छ। अब यहाँ हामीले गर्ने लागत हाम्रो बढी छ, बाहिरबाट आइदिएको जसै इन्डियाबाट आयो, नाका खाली खुला छ, त्यहाँबाट आएको त्यहाँ लागत कम छ। अहिले आलुकै भाउ हेर्नुभयो भने तपाईँले अब पोहोर साल चाहिँ मैले आलु बेच्दाखेरि 30-32 रुपियाँ किलो सुरुमा बेचेको थिएँ। अहिले सुरुमा नयाँ आलु तपाईँको हेर्नु होला, अहिले इन्डियामा 10 रुपियाँ छ, 10-12 रुपियाँमा छ। अब यहाँको किसानले त्यो 10-12 रुपियाँमा आलु बेच्नै सक्दैन।
उहाँहरूलाई, किनकि आलुको बिउ नै उहाँहरूले 35-70 रुपियाँ किलो आलुको बिउ किने हुन्छ। 70 रुपियाँ किलो आलुको बिउ किनेर 10 रुपियाँ किलो आलु बेच्दाखेरि 7 गुणा त आलु फल्दैन कुनै पनि आलु, उहाँ त मार्कमा परिहाल्नुहुन्छ। त्यस कारण यो इन्डियाबाट जो आउने नाकाहरूबाट आउने यो छ यसलाई चाहिँ बन्द गर्नुपर्छ र यहाँको किसानलाई चाहिँ प्रोत्साहन गर्न नेपाल सरकारले र किसानको तरकारी यदि बिक्री भएन भने किनिदिने व्यवस्था पनि गर्नुपर्छ। त्यो किनेर किसान त अब के भन्छ, उसलाई त काम गर्ने आँट त आउने भयो नि त। जस्तै तरकारी खेती त बिग्रिन, तरकारी अब अहिले भयो, जस्तै मेरो 4 क्विन्टल तरकारी केही भयो, काहीँ बजारमा बिक्री भएन भने त त्यो तरकारी कसले किनिदिने त? त्यो त किसानले त कि मऱ्यो, उसले त आफ्नो घर खेत सबै राखेर ज्यालादारी लगाएर मान्छे उत्पादन गरेको हुन्छ। हो, त्यो तरकारी चाहिँ सरकारले किनिदियो भने चाहिँ किसानले के नभने आफ्नो अलिकति भयो भने आम्दानी त पाउँछ नि त, गर्ने मनसाय त बढ्छ नि। त्यसपछि किसान के हुन्छ, सरकारले पनि नकिनिदिने, बजारमा पनि बिक्री नभइदिने, किसान के भन्छ, युवाहरू के हुन्छन्, हे यो गरेर कामै छैन, गयो सड्यो न कसैले किन्थ्यो, लगान लागेको छ, सडेर गएर के फाइदा त। त्यस कारण यसमा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ। र कोल्ड स्टोर एउटा कुरा, यहाँ कोल्ड स्टोर पनि आउँछ। कोल्ड स्टोर भए पनि जस्तै हाम्रो कोल्ड स्टोरको चाहिँ छिटोभन्दा छिटो सुधार हुनुपर्छ। त्यो कोल्ड स्टोर भयो भने युवाहरूले आज जस्तै यहाँ कुनै 40 क्विन्टल 50 क्विन्टल कुनै पनि टमाटर जस्तै उत्पादन भयो, आलु उत्पादन भयो, त्यो चाहिँ हामीले कोल्ड स्टोरमा राख्न सक्यो भने अहिले सस्तो भएको मूल्यमा कोल्ड स्टोरमा राखिदिने, बढी भएको चिजहरू त्यसपछि अलिक महँगो भएकोलाई निकाल्न भयो भने किसानले त्यसबाट पनि फाइदा लिन सक्छ।
हस्, हजुरलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो।
आज थियो हामी किसानका कुरामा र हामीसँग हुनुहुन्थ्यो टेक राज ओझा, तरकारी व्यवसायी हुनुहुन्थ्यो। र आजलाई किसानका कुरा कार्यक्रम यति नै। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।